एलर्जीको एक मात्र उपचार भनेको चाहिँ तपाईलाई के कुराले एलर्जी गराइरहेको छ भनेर पत्ता लगाउने हो। धुलोले एलर्जी गराइराखेको छ भने मास्कहरू लगाएर मात्रै धुलो सफा गर्ने। बाहिर निस्किँदाखेरि जहिले पनि कालो चस्माहरू लगाएर आँखालाई प्रोटेक्ट गरेर बाहिर निस्किने गर्नुपर्छ। तपाईँले आँखामा जुन कस्मेटिक्सहरू युज गर्नुहुन्छ होइन, त्यो कस्मेटिक्समा कस्तो केमिकल युज भएको छ होइन, त्यो केमिकलले गर्दाखेरि पनि तपाईँको आँखामा एलर्जी भइराखेको हुनसक्छ। जहिले पनि मेकअप निकालेर आँखाको वरपर सबैतिर सफा गरेर मात्रै सुत्ने गर्नुपर्छ। तपाईँलाई आँखा एकदमै चिलाएको छ भने आँखा चिलाएर मिचेर बस्नु हुँदैन। कोल्ड कम्प्रेसन भन्छ, त्यो भनेको चाहिँ आँखालाई चिसोले सेक्ने है। आँखालाई चिसोले सेक्नुभयो भने तपाईँलाई तुरन्तै त्यो चिलाएको महसुस हुँदैन। त्यही भएर तपाईँलाई एकदमै धेरै चिलाएको छ भने चिलाउने होइन, कुनै रुमालमा आइस राखेर अथवा चिसो पानीमा रुमाल भिजाएर आँखामाथि 5-10 मिनट सेक्नुभयो भने त्यसले तपाईँको त्यो चिलाउने समस्यालाई रोकिदिन्छ। आँखामा हाल्नको लागि केही औषधिहरू पनि पाउँछ, त्यो औषधिहरू प्रयोग गरेर पनि तपाईँले एलर्जी कन्ट्रोल गर्न सक्नुहुन्छ। सबभन्दा सुरुमा चाहिँ हामीले आर्टिफिसियल टियर नै दिन्छौँ है। आर्टिफिसियल टियर जुन हरियो बट्टाको औषधि मैले बारम्बार भन्ने गर्दछु, त्यो आर्टिफिसियल टियर हालेर हेर्न सक्नुहुन्छ। सामान्यतया युज गर्नको लागि एउटा ओलोप्याटाडिन भन्ने I drop पाउँछ 0.1%। यो औषधि चाहिँ तपाईँले दुवै आँखामा एक एक थोपा बिहान बेलुका हालेर प्रयास गर्न सक्नुहुन्छ। यदि यो औषधि हाल्दा पनि तपाईँको आँखा चिलाउन कम भएन भने चाहिँ तपाईँले डक्टरलाई देखाएर नै औषधि प्रयोग गर्नुपर्ने हुन्छ। धेरै जस्तो व्यक्तिहरूमा चाहिँ सामान्य आँखा चिसोले सेकेर घाम धुलोबाट आँखालाई बचाएर हामीले आँखाको एलर्जीलाई अभोइड गर्न सक्छौँ। बच्चाहरूको जुन भिकेसी हुन्छ त्यो चाहिँ 95% जतिलाई चाहिँ टिनेज सकिएपछि चाहिँ पूर्णतया रूपमा हराउन सक्छ र जुन बचेका 5% हुन्छ उहाँहरू चाहिँ एटोपिक केराटोकन्जन्क्टिभाइटिसको क्याटेगोरीमा जान सक्नुहुन्छ।